शेर्पा सेवा केन्द्रको आयोजनामा 2570 औँ बुद्ध जयन्तीको विशेष कार्यक्रम सम्पन्न भएको छ। बुद्धको जन्म, बुद्धत्व प्राप्ति तथा महापरिनिर्वाणको त्रिसंयोग दिवस वैशाख पूर्णिमाको पावन अवसरमा शुक्रबार आयोजना गरिएको कार्यक्रममा विभिन्न संघ संस्था, किदुक तथा श्रद्धालुहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रम बिहानदेखि नै सुरु भई शान्ति र्याली आयोजना गरिएको थियो। शान्ति र्याली बौद्धको शेर्पा सेवा केन्द्रबाट टुसाल, चाबहिल, चक्रपथ हुँदै स्वयम्भू परिक्रमा गरी पुनः केन्द्रमा फर्किएका थिए।
समाज निर्माणमा योगदान गर्नु हाम्रो दायित्व हो। र्यालीमा सहभागी सम्पूर्णलाई आयोजक टिमको तर्फबाट हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यतिखेर सिंहे नाच सहित उहाँहरूलाई ससम्मान स्वागत र धन्यवाद व्यक्त गर्दै हुनुहुन्छ। गेटको नजिकमा आदरणीय महानुभावज्यूहरू कृपया गाडी र मोटर बाइक स्कुटीको लागि बाटो खाली गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसपछि शेर्पा सेवा केन्द्रको प्राङ्गणमा आयोजित कार्यक्रममा गायिका फुटी शेर्पाले गौतम बुद्धको जीवनीमा आधारित साङ्गीतिक प्रस्तुति प्रस्तुत गरेकी थिइन्। आयोजक समितिका महासचिव छेवाङ शेर्पा हिमालीले स्वागत मन्तव्य तथा कार्यक्रमको प्रतिवेदन प्रस्तुत गरेका थिए।
टसीले नमस्कार। आज मिति 2083 साल वैशाख 18 गते शुक्रबारको दिन हामी यस शेर्पा सेवा केन्द्रको प्राङ्गणमा 2570 औँ बुद्ध जयन्ती समारोह मनाउन उपस्थित भएका छौँ। सो अवसरमा बुद्ध जयन्ती समारोह आयोजक समितिका अध्यक्षज्यू र संयोजकज्यू, आमन्त्रित आजका यस कार्यक्रमका आकर्षक व्यक्तित्व तथा प्रमुख अतिथि श्रद्धेय खेम्पो श्री पेमा शेर्पाज्यू।
त्यसैगरी बौद्ध धर्मगुरु खेन्पो पेमा शेर्पाबाट बुद्धको जीवन र शिक्षा सम्बन्धी प्रवचन प्रस्तुत गरिएको थियो।
आध्यात्मिक ज्ञान, म को हुँ, म कहाँबाट आएको छु, म कहाँ पुग्नेछु, हाम्रो मानव चोला चाहिँ कतिको त्यो दुर्लभ चोला हो भन्ने कुरालाई, त्यो कुराहरूलाई थाहा नभएको कारणले गर्दाखेरि है, आफ्नो मनलाई आफूले काबुमा राख्न नसकेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले पाप कर्महरू त्यसै गर्ने गर्छ। गौतम बुद्धले अन्तिममा के भन्नुभएको छ भने उहाँले सबै यो 84 हजार धर्म स्कन्धहरूलाई एकाग्रत गरे, समावेश गरे चाहिँ दिक्पा चिया मिजासी गेवा फुन्जोङ छोपर चाहिँ रङ्गी सेम्ने युङसु दुल तिनी साङ्गे तेम्बाइन, तिनवटा शब्दमा चाहिँ उहाँले समावेश गरेर जनाउनु भएको छ।
कार्यक्रममा विभिन्न स्याब्रु नृत्य तथा अन्य सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो, जसले समारोहलाई आकर्षक र उल्लासमय बनाएको थियो। कार्यक्रममा विभिन्न व्यक्तित्व तथा सहयोगीहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण गरी विशेष कदर गरिएको थियो। शेर्पा सेवा केन्द्रको बुद्ध जयन्ती समारोह आयोजक समितिका अध्यक्ष कामी शेर्पाले समापन मन्तव्य व्यक्त गर्दै आर्थिक सहयोग प्रदान गर्ने दाताहरू तथा कार्यक्रम सफल बनाउन योगदान पुर्याउने सबैप्रति आभार व्यक्त गरेका थिए।
बुद्ध जयन्ती समारोह मूल आयोजकका हाम्रा समितिका टिमद्वारा यस कार्यक्रमलाई भव्य सफलता गराइदिनु भएकोमा कितुक कार्य समिति, धर्मगुरु सम्पूर्णलाई मेरो हृदयबाट मुरी मुरी धन्यवाद र टसिदेले। धेरै बोल्नुभन्दा पनि हामीले काम गरेर देखाउनु भनेर जोरतोर लागेको छु। अबको समय बोल्नुभन्दा पनि काम गर्नु भनेको छ। काठमाडौँको पहिला मेयरले भनेको छ, अहिले प्रधानमन्त्रीले भनेको छ, एकले अर्कोलाई विरोध नगरेर एकले अर्कोलाई सहयोग गरेर भव्य सफलता पारौँ भन्ने मेरो भनाइसहित धेरै कुरा नराखेर सम्पूर्ण र्यालीमा सहभागी भइदिनु भएका सम्पूर्ण भक्तजनहरूलाई मुरी मुरी धन्यवाद, धन्यवाद। टसिदिले तुचिछे।
बुद्ध जयन्ती समारोह आयोजक समितिका महासचिव छेवाङ शेर्पा हिमालीले टासी टेलिभिजनसँग प्रतिक्रिया दिँदै विगतका कार्यक्रमहरूको तुलनामा यस पटकको कार्यक्रम बढी प्रभावकारी भएको बताएका छन्।
विगतमा चाहिँ हामीले कार्यक्रम गर्दाखेरि एकदमै मान्छेहरू त्यति प्रभाव परेको थिएन र पोहोरभन्दा यसपालि अलिक बढी प्रभाव परेर यसपालि चाहिँ धेरै नै राम्रो भयो। अब यसरी सधैँ कार्यक्रम एकदम राम्रो हुँदै गयो भनेदेखि हामीलाई पनि एकदमै कार्यक्रम गर्न सहज हुने थियो।
महासचिव शेर्पाले बुद्धका उपदेशलाई शिरोपर गर्दै बुद्ध जयन्तीलाई भव्य र अर्थपूर्ण रूपमा मनाउनु पर्नेमा जोड दिए।
यसरी नै हाम्रो बुद्ध जयन्तीलाई एकदम प्रभाव पारिदिनको लागि एकदम हृदयदेखि बुद्धप्रति एकदम आस्था राखेर बुद्धको मार्गदर्शनलाई, पञ्चशील मार्गदर्शनलाई सिरपरि राखेर सधैँ बुद्ध जयन्तीलाई भव्य साथ मनाउनका लागि म अनुरोध गर्छु।
आजको यो 2570औं बुद्ध जयन्ती समारोहमा उपस्थित हुनुभएका महानुभावज्यूहरूमा शब्दद्वारा स्वागत, त्यसैगरी कार्यक्रमको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि बुद्ध जयन्ती समारोह आयोजक समितिका महासचिव आदरणीय व्यक्तित्व छेवाङ शेर्पा हिमालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णले जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
टसीले नमस्कार। आज मिति 2083 साल वैशाख 18 गते शुक्रबारको दिन हामी यस शेर्पा सेवा केन्द्रको प्राङ्गणमा 2570औँ बुद्ध जयन्ती समारोह मनाउन उपस्थित भएका छौँ। सो अवसरमा बुद्ध जयन्ती समारोह आयोजक समितिका अध्यक्षज्यू र संयोजकज्यू, आमन्त्रित आजका यस कार्यक्रमका आकर्षक व्यक्तित्व तथा प्रमुख अतिथि श्रद्धेय खेम्पो श्री पेमा शेर्पाज्यू, कार्यक्रमका ज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, शेर्पा सेवा केन्द्रका अध्यक्षज्यू, नेपाल शेर्पा सङ्घका अध्यक्षज्यू, नेपाल महिला सङ्घका अध्यक्ष, हिमालयन सांस्कृतिक केन्द्रका अध्यक्ष, नेपाल विद्यार्थी सङ्घका अध्यक्ष, नेपाल शेर्पा कलाकार सङ्घ, नेपाल शेर्पा सञ्चार मञ्चका अध्यक्ष र विभिन्न कितुकका अध्यक्षज्यूहरू तथा प्रतिनिधि साथीहरू लगायत यस शेर्पा सेवा केन्द्रको प्राङ्गणमा उत्साहजनक उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरूमा बुद्ध जयन्ती समारोह आयोजक समितिको तर्फबाट र म बुद्ध जयन्ती समारोह आयोजक समितिका महासचिव छेवाङ शेर्पा हिमालीको तर्फबाट हार्दिक स्वागत, टसिदिँदै नमस्कार टक्राउन चाहन्छु। गत वर्ष विश्व शान्तिका अग्रदूत तथा एसियाकै ताराको रूपमा चिनिने सिद्धार्थ गौतम बुद्धको 2559औँ जन्मजयन्ती तथा करुणा दिवस भव्य रूपमा मनाउने अवसरमा हामी यस शेर्पा सेवा केन्द्रको प्राङ्गणमा उपस्थित भएका थियौँ।
हामीले गत वर्ष पनि आजकै जस्तो स्वयम्भूनाथ स्तूप परिक्रमा गरी फर्केका थियौँ र लामा गुरुबाट पाठ पूजा गर्नुको साथै चिया नास्ता खानपान र श्रद्धेय खेम्बो लामा गुरुबाट भगवान बुद्धको जीवनी र त्रिसंयोग दिवसको बारेमा प्रवचन दिनुभएको थियो। सेतो नाच प्रस्तुत गरेका थियौँ। रक्तदान कार्यक्रम सञ्चालन गरेका थियौँ। बुद्ध जयन्ती समारोह आयोजक समितिका पूर्व संस्थापक अध्यक्ष, उपाध्यक्ष र महासचिवज्यूहरूलाई सम्मान पत्र वितरण गरेका थियौँ र सेतो नाचमा सहभागी टिम लगायत आर्थिक सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई प्रमाणपत्र वितरण गर्नुको साथै बेलुका दीप प्रज्वलनका साथै बौद्ध लामा गुरु भिक्षुहरू विभिन्न व्यक्तित्व र सर्वसाधारण सहितले बौद्ध परिक्रमा गरेका थियौँ। विभिन्न व्यक्तिहरू र सङ्घ संस्थाबाट सङ्कलित रकम जम्मा रु 6,58,430 प्राप्त भएकोमा व्यवस्थापन खर्च 5,54,660 भएको थियो भने हामीसँग रु 75,000 बचत भएको थियो। यस वर्ष पनि 2517 बुद्ध जयन्ती तथा करुणा दिवस भव्य रूपमा मनाउने अवसरमा हामी शेर्पा सेवा केन्द्रको प्राङ्गणमा उपस्थित भएका छौँ। गत वर्ष झैँ यस वर्ष पनि कार्यक्रमलाई निरन्तरता दिँदै स्वयम्भूनाथ परिक्रमा गरी फर्किसकेका छौँ भने लामा गुरुबाट पाठ पूजा गरिनुको साथै चिया नास्ता खानपानको व्यवस्था गरिएको छ। श्रद्धेय खेम्बो लामा गुरुबाट प्रवचन दिनुहुनेछ। रक्तदान शिविर सञ्चालन भइरहेको छ र सेतो नृत्य प्रस्तुत गरिनेछ। भगवान बुद्धको नाममा लावा लिई रु 5,000 रकम सहयोग गर्नुहुने सबैलाई श्रद्धेय खेम्बो लामाबाट खादा लगाइदिएर सम्मान गरिनेछ। त्यसै गरी रु 10,000 भन्दा माथि सहयोग गर्नुहुने व्यक्ति तथा सङ्घ संस्थालाई सेप्रो नाचमा सहभागी हुने किदुकलाई धन्यवादका साथ सम्मान स्वरूप प्रमाणपत्र वितरण गरिनेछ। गत वर्षभन्दा यस वर्ष विभिन्न व्यक्तित्वहरू र किदुकको सक्रियताले गर्दा आर्थिक सङ्कलनमा केही वृद्धि भएको छ। किदुकहरू उत्साहजनक रूपमा सहभागी हुनुभएकोमा हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। आगामी वर्षहरूमा पनि उत्साहजनक रूपमा सहभागी भई कार्यक्रमलाई भव्यताका साथ सफल पारिदिनु हुन अनुरोध गर्दै 2570 बुद्ध जयन्ती समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्दै बिदा हुन्छु। टासी देले, नमस्कार, जय बुद्ध भगवान।
टासी देले। यस 2517औँ बुद्ध जयन्तीका प्रमुख अतिथि खेम्पोज्यू, बुद्ध जयन्ती समारोह समितिका अध्यक्ष तथा सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा बुद्ध भगवानप्रति आस्था राखेर यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस बुद्ध जयन्ती समारोहको यसमा चाहिँ हाम्रो आयतर्फ अहिले मोटामोटी मात्रै भन्दैछु, पैसा अलिअलि अझै पनि उठ्दैछ र व्ययतर्फ खर्चतर्फ चाहिँ अहिले अनुमान मात्रै हो, खर्च अहिले खर्चको क्लियरली आएको छैन। त्यसले गर्दाखेरि अब यहाँ यसपालि हाम्रो बुद्ध जयन्तीमा जो जसले जति पनि रकम चढाएको छ त्यो चाहिँ हामीले रसिद नम्बर सुद्धा र ठेगाना नाम सुद्धा यहाँ रकम यहाँ चढाएको छु। यो सबै वाचन गरेर सुनाउनुलाई त यहाँ अहिले समय हुँदैन। अब धेरैको हेर्नु चाह्यो भने को कोले कति पैसा चढायो, कहाँ कहाँकोले कति, त्यो रसिद नम्बर सुद्धा हामीले यो खातामा रजिस्टरमा राखेको छ, हेर्न चाह्यो भने यहाँ हेर्न सक्नुहुन्छ र वाचन गर्नु धेरै लामो भयो। त्यसैले गर्दाखेरि अब म मोटामोटी उठेको रकम मात्रै सुनाउन चाहन्छु। यसमा लावाहरू, हाम्रो यहाँ लावा भनेर चाहिँ गत सालसम्म चाहिँ हामीले लावाहरूबाट 3000 मात्रै लिने गरेको थियो, तर यसपालि चाहिँ हामीलाई अब अलिक आर्थिकको अभावले गर्दाखेरि यसपालि बढाएर लावाहरूले हामीले 5000 गरेको थियौँ र लावाहरूबाट अहिलेसम्म उठेको चाहिँ 3,15,710 रुपियाँ लावाबाट उठेछ।
र डेल्बा जो जोले चढाएको छ त्यो डेल्बाबाट चाहिँ 4,87,110 उठेछ। र किदुक तथा संस्थाबाट किदुकबाट भनौँ, किदुकबाट चाहिँ 2,79,600 गरेर हालसम्म 10,82,420 रुपियाँ चाहिँ हाम्रो उठेको रहेछ यसपालि। अझै धेरथोर अलिअलि पैसा अलिअलि उठ्दैछ कि जस्तो छ, त्यो पछि थप्दै जाला। र खर्चतर्फ चाहिँ आज हामीले चाहिँ अहिले भन्नु सकेको छैन, यो चाहिँ हामी पछिल्लो हाम्रो समीक्षा बैठकमा हामीले खर्चको टोटली गरेर चाहिँ योबाट कति बचेछ, कति खर्च भएछ, बचेको पैसा चाहिँ यसपालि हामीले बुद्ध जयन्तीको कोषमा चाहिँ शेर्पा गुम्बामा नै जिम्मा दिने भनेर चाहिँ हामीले हाम्रो यो सल्लाह भएको छ। त्यसले गर्दाखेरि अहिलेले चाहिँ हाम्रो पुरा पैसा उठेको चाहिँ 10,82,420 रुपियाँ र अझै त्यो थप्छ भने चाहिँ हो। र यति भन्दै सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै यहीँ बिदा हुन्छु। नमस्ते, टासी देलेक।
आज यस 25औं सत्री बुद्ध जयन्तीका सभा अध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका प्रमुख अतिथि खेन्बोज्यू, अतिथिज्यूहरू, कार्यक्रम संयोजकज्यूहरू, सम्पूर्ण बुद्ध जयन्तीका सदस्यज्यूहरू, उपस्थित भद्र भलाद्मी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यस बुद्ध जयन्ती 25औं सत्री सफलतापूर्वक सम्पन्न गर्न पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अमिताभ बुद्धको सुखवती भवनमा जन्म लिनको लागि चाहिँ भूमि मार्ग ज्ञान प्राप्त भएको बोधिसत्व मात्र नै हुनुपर्छ भन्ने छैन। सामान्य पृथकहरू पनि, सर्वसाधारण व्यक्तिहरू पनि विधि र पद्धतिहरूलाई अवलम्बन गर्नु सक्यो भने अमिताभ बुद्धको भूमिमा जन्म लिन सक्ने बताउनु भएको छ। त्यसकारण आज हामी यो शेर्पा सेवा केन्द्र बुद्ध जयन्तीको मूल समिति, मूल समारोहको समितिका संयोजकबाट म के भन्न चाहन्छु भनेदेखिलाई बुद्ध जयन्तीको आयोजक साथीहरूले निरन्तर रूपमा उहाँले आफ्नो समयको बावजुदलाई मध्यनजर राखेर भए पनि उहाँहरूले रात दिन नभनिकन खटेर तपाईँ हामीलाई वर्षमा एकचोटि भए पनि बुद्धको सम्झना हृदयबाट आओस् भन्नेले, आओस् सबैलाई भनेर भन्ने हेतुले चाहिँ उहाँहरूले यत्रो कठिनाइको साथ एउटा बुद्ध जयन्ती मनाउनु गइरहेका छ र उहाँहरूलाई बुद्ध जयन्तीको आयोजक ज्यूहरूलाई सबैले धन्यवाद दिनुहोस् र उहाँहरूको लागि सबैले जोरतोरसँग एकचोटि ताली बजाइदिनु होला भन्ने पनि म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। भने उहाँहरू जस्तो निरन्तर खट्नु सक्ने व्यक्ति हामीलाई पाउनुलाई धेरै गाह्रो छ। त्यसले गर्दाखेरि उहाँहरूले अब योभन्दा पहिले हिजो हाम्रो एउटा मिटिङमा कुरा उठेको थियो, किनभने अब पहिलेदेखि बुद्ध जयन्ती उति सफल राम्रो भएन भन्ने कुरा पनि मिटिङमा साथीहरूले निकाल्नु भएको थियो। तर पहिले चाहिँ किनभनेदेखिलाई हाम्रो बुद्ध जयन्तीको अध्यक्ष मास्टर दामी हुनुहुन्थ्यो, उहाँ बिचरा उहाँ पनि अलिकति अब बिमारीको स्थिति भएको हुनाले उहाँ उति साह्रो अब बुद्ध जयन्तीलाई प्रचार प्रसार गर्नु नभए सकेको पनि होला। त्यसले गर्दा अब जे होस् बुद्ध जयन्तीको अहिले नयाँ कार्य समितिहरू भएकोदेखि चाहिँ अब पोहोर पनि राम्रो भएको छ, पोहोरभन्दा अलिकति धेरै राम्रो भएको छ। त्यसले गर्दाखेरि उहाँलाई म हृदयबाट नै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आइन्दो दिनहरूमा पनि तपाईँहरूको यो कार्य सफलताहरू चाहिँ सफल हुँदै, योभन्दा बढी सफल हुँदै जाओस् भन्दै म मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
शान्तिको अग्रदूत सिद्धार्थ गौतम बुद्धको जन्म जयन्ती, बुद्धत्व प्राप्ति, त्यसै गरी महापरिनिर्वाण भएको आज यो त्रिसंयोग दिवसको यो सुवर्ण अर्थात् यो पवित्र अवसरमा आज बिहान गौतम बुद्धको शान्ति पदयात्रा सुरु भएको थियो र पदयात्रा अहिले गुम्बाको प्राङ्गणमा आएर सम्पन्न हुँदैछ। गौतम बुद्धको प्रतिमा रहेको गाडीको लागि बाटो खाली गरिदिनु हुनका लागि प्राङ्गणमा उपस्थित महानुभावज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। बुद्ध जयन्ती शान्ति, करुणा, अहिंसा र मानवताको आदर्शहरूको स्मरण हो। बुद्धका अनमोल शिक्षालाई मनन गर्दै एक शान्त र करुणामय समाज निर्माणमा योगदान गर्नु हाम्रो दायित्व हो। र्यालीमा सहभागी सम्पूर्णलाई आयोजक टिमको तर्फबाट हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यतिखेर सिंहे नाचसहित उहाँहरूलाई ससम्मान स्वागत र धन्यवाद व्यक्त गर्दै हुनुहुन्छ। गेटको नजिकमा आदरणीय महानुभावज्यूहरू कृपया गाडी र मोटर बाइक स्कुटीको लागि बाटो खाली गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र्यालीमा सहभागी आदरणीय महानुभावज्यूहरूलाई गौतम बुद्धको प्रतिमा अङ्कित प्लेकार्ड यहाँ तपाईँहरूले यो गौतम बुद्धको प्रतिमाभन्दा अगाडि राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।